हेर्नु न, हेलिकप्टर बनाउनु भएको छ माइजूले आज प्लेनमा हाम्रो माइजू मसला मसला।
Hello guys, welcome to my YouTube channel. हजुर सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज चाहिँ म कुलो खन्नु जानुपर्ने हुन्छ गाइज। अहिलेसम्म धान सान गोडिसक्यो होइन, धान गोडिएर आयो। अब कति 9-10 बज्नु लाग्यो होला। अब चाहिँ म कुलो खन्नु जानुपर्ने हुन्छ गाइज। त्यही हो, कुलो चाहिँ खन्नुपर्ने हुन्छ बबाल गरेर। आज चाहिँ के हो, सिमेन्ट लिएर जानुपर्ने हुन्छ। अन्त आज ढलान छ नि त कुलोमा, अनि त्यही भएर ढलान छ आज, त्यही भएर गाइज कुलो खन्नु जानुपर्ने। खन्नु त के होइन, ढलानमा अब त्यही त मसला घोल्नुपर्छ होइन, गिटी बोक्नुपर्छ। फेरि गिटी पनि उहाँ तलदेखि बोक्नुपर्छ है गाइज। कुलो छ माथि, रोड छ मुनि, गाह्रो छ नि गाइज यहाँ। अब होइन, कुलोमा जानुपर्ने, मस्तसँग खानासाना खाइसकेँ। अब कति घाम पनि चर्काइरहेछ आज। त्यही हो गाइज, अब म जानुपर्ने हुन्छ।
हाम्रो माइजू आन्टी यता शिशिरे यहाँ हेर्नु न, हेलिकप्टर बनाउनु भएको छ माइजूले आज प्लेनमा जानुपर्ने छ, ए हेलिकप्टरमा जानुपर्ने छ।
उहाँ हामी के अरे गैडे खोलामा,
गैडे खोला जानुहुने, ए गैडे के?
गैडे खोलामा बाला बोकेर हेलिकप्टरमा चढाएर लानु पर्ने, भट्टटटटट पारेर।
अनि अरू भन्नु?
10-20 बोरा त आँट्छ होला।
भरे आउँछ है यो फेरि तपाईँहरूको, हेर्नु मजाले
सक्छ।
हेलिकप्टर। हजुर
सक्छ हेलिकप्टर बोक्नु?
उल्टै हामीलाई चाहिँ बोकेर लाने के सक्छको कुरा
होइन, हामीले बोक्नु सक्छ सक्दैन अहिले यहाँबाट।
सक्छ।
ए बनाउँदै हुनुहुन्छ नि यहाँ के अरे हेलिकप्टर यहाँ बिग्रेर अब कराउँछ।
हेलिकप्टर।
हेलिकप्टरको बाटो बनाउँदै हुनुहुन्छ। यो चाहिँ माइजूको कामै फेरि यो।
ओ खलासी ड्राइभर उहाँ चलाउन आँटिहालिरहेछ।
चाबेल पक्रिसक्नु भएको छ।
खै ड्राइभरले के गर्ने र?
अनि यता हाम्रो भाइ, आम्मा यो भाइ रुइसक्यो है हाम्रो सिसीले।
बोका।
हुन्छ दाइ, जाउँ न छिटो। यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ है, मस्तसँग प्लेन के अरे हामी ए भाउजू र माइजू अनि यता भाइ अनि यता हाम्रो भान्जाहरू हुनुहुन्छ।
बनाउँदै आन्टी नभन्नु न, भाउजू पनि
सबैजना कहाँ जाने रे? कुलो खन्ने टिम हो यिनी। हामी चाहिँ
लु लु लु
हाम्रो चाहिँ कहाँ जाने रे आज? कुलो जाने टिमहरू यत्रोजना हामी जाँदैछौँ टक्कसँग।
मेला।
दाइ पनि जानुभएछ, दाइले चटक्कसँग टोपी सोपी लगाएर होइन, कुन टोपी भन्छ अरे यसलाई, धोती टोपी कि के टोपी भन्छ लगाएर।
टोपी पनि फेरि
गाईखोरे टोपी भनौँ।
साबेल पनि खतरा खतरा छ नि हाम्रो है दाजु। गाइज हामी चाहिँ यहाँ रोडमा पनि आइसक्नु लागिसक्यौँ होइन। यहाँ पछाडि हुनुहुन्छ अरूहरू, टक्कसँग आउँदै हुनुहुन्छ कि हाम्रो ग्याङहरू। म चाहिँ यहाँ साबेल लिएर होइन, बेल्चा लिएर हिँडिरहेको छु। अनि हाम्रो भाइहरू पनि छ दुई चारजना। त्यो डाँडामा आइसक्यौँ गाइज। हाम्रो भाइ चाहिँ यही हो फेरि, यो एउटा हाम्रो साथीको भाइ हो क्या यो। अनि एउटा हाम्रो यहाँ छ जैते आउँदै हुनुहुन्छ। दाजुलाई पर्खिँदा पर्खिँदा कति आधी घन्टा पर्खेर आउनु भएको। भरे कमेन्टमा भन्छ ठिक छ छैन भनेर। हाम्रो भाउजू अनि यता हुनुहुन्छ माइजू। हजुर ए दाजुहरू यस्तै हामी अब लाग्यो। हाम्रो धानहरू त यस्तो छ है, बबाल छ यताको। कुलो पार्टी गाइज।
भने पछि तपाईँले त यतै बिहे गरेर यतै राख्नुपर्ने होइन।
हजुर मेरो त बिहेको कुरा नगर्न, कहिले
शीतल हुँदै हुँदै
अँ त नि नगरे बस्छ होला।
हो कहिले, हामी त अब कहिले हो कहिले
अब विदेश जाने पहिले होइन,
अँ कमाउनु उयो जमाउनु अनि ल।
कमाउनु पर्यो नि त अलिअलि। हाम्रो चाहिँ खोला है यो, बबाल छ कि खोला हामी लानु पनि, तर उहाँ माथि छ क्या खोला चाहिँ होइन। त्यो म चाहिँ यहाँनिर आइसकेको छु। माइजू र भाउजू चाहिँ उहाँ माथि गइसक्नु भएको छ। त्यही गाइज म चाहिँ जाँदैछु माथिनिर होइन। यस्तै हो गाइज होइन, चामल खानु गाह्रो छ, भात खानु यस्तो घाममा हिँड्नु परेछ यार। सो गाइज म चाहिँ यहाँ अलि माथि आइसकेको छु होइन। के भन्नु, माथिपट्टि हाम्रो चाहिँ खोला यही हो होइन, यतापट्टि लानुपर्ने छ खोला। अब म चाहिँ जाँदैछु माथितिर, भाइ अनि भाउजू माइजूहरू चाहिँ यहाँ माथि पुगिसक्नु भयो, म चाहिँ यहाँनिर पुगिसकेँ। दामी रहेछ यहाँ माथि पनि पुल त खतरा रहेछ यार। त्यो यहाँ माथि देख्न सक्नुहुन्छ पुल खतरा छ यहाँदेखि उहाँसम्म होइन। तर आज चाहिँ भन्ने घाम लागिरहेको छ क्या, अहिले चाहिँ अलिक शीतलै छ। हाम्रो कुलो चाहिँ कहाँ छ भन्दाखेरि यो खोलाको लेभलमा छ क्या। यो खोलाको लेभलमा भनेपछि कहाँ होला त है, उहाँ माथि होला नि त। हामी चाहिँ कुलो माथिबाट लानुपर्ने हुन्छ, यहाँ माथिबाट लानुपर्ने हुन्छ कुलो हाम्रो छ नि त, त्यहाँबाट चाहिँ लानुपर्ने छ आज पानी होइन। उहाँ माथि भिरमा छ नि हाम्रो त, फेरि कुलो गाह्रो छ नि यार, यत्रो ठुलो छ क्या भिर फेरि। आम्बो हैट, भिर चाहिँ बबाल छ। अब चाहिँ म अलि माथि पुगिसकेको छु। आम्बो पसिना पनि बबाल छ क्या यार। माइजूहरूलाई पनि भेट्नै सकेको छैन क्या मैले यार। अहिले भएर खाएको भात पनि घटिसक्यो यार, माकुरी यार। हिँडेको हिँडेको छ लगभग हामी कति 1 घन्टा हिँडिसक्यौँ होला। सो गाइज म चाहिँ यहाँ खोलानिर आइसकेको छु। अहिले चाहिँ अलिक शीतल भयो होइन। माइजूहरू अलि माथि हुनुहुन्छ। यो भाइले मलाई हेरेछ, यो भाइले अघिदेखि फोन मागिरहेछ नि त, अनि त्यही भएर भाइ चाहिँ त्यहाँनिर मागिरहेछ, म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। किनभने त्यहाँनिर भाइले अघिदेखि फोन मागेछ, अब दिनु पऱ्यो नि त फोन होइन, त्यही भएर। खतरा ढुङ्गा पनि कत्रो ठुलो यार, एउटा ट्रकभन्दा ठुलो छ त ढुङ्गा। राम्रो। अब हामी चाहिँ माथिबाट लानुपर्ने हुन्छ कि कुलो पानी चाहिँ। हामी यहाँ आइसकेको छौँ, अब यहाँ एकछिन बिसाउँछौँ होला। खोलाहरू पनि यस्तै छ यहाँ खोला हाम्रो खोलाकै गएर गएर नुहाउनु पर्ने भनेको, अब नुहाउनु पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन। ल हामी चाहिँ आइसकेको छौँ यहाँनिर माथि होइन। अहिले चाहिँ हावा पनि आइरहेछ, घाम पनि लागिरहेछ। त्यही हो, माइजूहरू चाहिँ अगाडि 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 हुनुहुन्छ, किनभने उहाँ बस्ने भन्नुभएको बस्नै नै हुन्न यार। दामी छ गाइज बाटो। हाम्रो माइजूहरू यता हुनुहुन्छ। हाम्रो माइजूहरू चाहिँ हिँड्नु नसक्ने अवस्था छ। आम्बो बवाल ठाउँ छ यार। ठाउँ हेऱ्यो भने पुरै ढक हुन्छ। आम्बो सिस्रे क्या दामी छ बाटो। आम्बो यहाँ तल त पानी त बबाल छ, बबाल छ। अहिले नुहाउनुपर्छ यार।
नुहाउने
तर हाम्रो चाहिँ यस्तो भिड छ कि यहाँ माथिबाट कुलो लानुपर्छ क्या, अनि त्यही भएर हामी चाहिँ अलिक गाह्रो छ।
नुहाउने हो कतिखेर
अहिले
नुहाउने अरे आनन्दले।
तर म नुहाउनुपर्छ ल। यो भाइलाई म नुहाउनु पर्ने, यो भाइलाई म खतरा नुहाइदिन्छु नि त, साबुन तेल पानी लगाएर नुहाइदिन्छु यो भाइलाई।
आउनु के भन्छ
के हो? सो गाइज हामी चाहिँ अब यहाँ माथिपट्टि आइसक्यौँ। अघि नै अटोले सिमेन्ट पनि लिएर गइसक्यो। अब हामी बोक्नुपर्ने हुन्छ होला, तर अलिक गाह्रो हुने भयो अब बोक्नुलाई होइन। तर यहाँ चाहिँ खरबाखाहरू यस्तो दामी छ यार। हाम्रो दाइ चाहिँ ऊ त्यहाँ बसिराख्नु भएको छ, तर देख्नु भएको छैन होला होइन। म अहिले गएर देखाउँछु, तर त्यो दाइले मलाई बोक्नु लाउँछ। अब हेर्नु त सिमेन्ट माकुरी यार, यो भाइले बोकिहाल्छ नि यार, 50 केजीको सकिहाल्छ नि है। अनि यो भाइ त अनि कडा छ नि त, अनि त्यही भएर यसले बोकिहाल्छ नि यार होइन। यो भाइलाई मैले अस्ति खतरा खुवाइदिएको नि त मासु। यो भाइ कडा छ,
बोकेर लिएर हिँड्नु न,
बोक्नु पऱ्यो होइन दाजु।
लिएर हिँड्नु न।
झ्यामझुम पारेर अब कतिजनाले बोक्ने खोइ हो, यहीँ मात्रै छोडिदिएको। ल हाम्रो सिमेन्ट यार, 4 बोरा सिमेन्ट यार, गाह्रो हुने भयो यार। यहाँदेखि उहाँ माथि, यहाँदेखि उहाँ माथि पुर्याउनु पर्ने भयो यार, गाह्रो हुने भयो यार। माथि पुतलीहरू खतरा छ यार, देख्न सक्नुहुन्छ पुतली। ओ my God, ओ पुतली खतरा उडिरहेको छ यहाँ। अब चाहिँ हामी यहाँदेखि माथितिर जानुपर्ने हुन्छ, अहिले भेटौँ गाइज होइन। अब चाहिँ म भारी बोकेर जानुपर्ने हुन्छ नि त होइन। सो गाइज हामी चाहिँ दुई बोरा सिमेन्ट बोकेर पनि आइसकेको छौँ टक्कसँग होइन। बोरा सोरा पनि यहाँ छ, एउटा आन्टीले बोक्नुभयो, एउटा मैले बोकेँ। यो माइजूले चाहिँ आज ठग्नु भयो क्या, माइजूले आज ठोक्नु भयो, आन्टी र मैले बोकेको, यसले मेरो बेल्चा बोकिदियो। यसलाई पनि भरेमा एउटा चक्लेट दिन्छु। हाम्रो चाहिँ यता पुरै के अरे सिमेन्ट बोक्ने टोली हो गाइज, पुरै गुटुङ टुङ बनाएर चाहिँ मन पुग्ने छ। आन्टीले यहाँ खाजा बोक्नु भएको छ। हाम्रो टोलीहरू उहाँ माथि होइन, पोका पोकी त टन्नै छ नि यार। दुई बोरा पो हो त, दुई बोरा। अनि यता छ हाम्रो चाहिँ यता छ पोका दाइ यता हुनुहुन्छ। त्यही हो, आज बबाल बोक्नु हुने पनि यस्तो घाममा यार। आमामा टोलीहरू अन्त म अन्त माथि छ नि दाजु।
टाढै छ हामीलाई।
हाम्रो सिमेन्टको पोका दसैँमा भैँसीको मासु बोके जस्तै पुरै हिँडाइ छ हाम्रो, दसैँ आएको जस्तो भनौँ न। अब
नयाँ बोक्नुपर्छ, मासु यस्तै बोक्छ होइन।
हामी त अब ए मगर राईको उस्तै हो, सुँगुर ढलाइ के के ढलाइ हुन्छ भन्छन्। हामी त जेको भेट्यो त्यसको मासु खाने हो नि त। त्यो दामी यार। सो गाइज हामी चाहिँ आइसकेको छौँ होइन, यहाँनिर बनाउनुलाई आन्टीले चाहिँ यहाँ लाउनु हुनुहुन्छ, उहाँ पर मान्छे हुनुहुन्छ टन्नै कुलो बनाउने होइन। अनि हामी चाहिँ यता छौँ टक्कसँग, अब हामी चाहिँ जानुपर्ने हुन्छ कुलो बनाउनु। हेर भाइ
ढुङ्गा पास गरी यहाँ।
खेतालाहरू हाम्रो माइजूहरू हुनुहुन्छ यहाँ टक्कसँग।
बोरा किन बोरा?
मसला मसला
ढुङ्गा उता सर्ला नि, त्यसरी बल नलग्नु।
मुनिबाटै ल्याउनु पर्छ के?
को गराउनु भयो त?
ढुङ्गा खेलेको झन् उता सर्छ भन्छु ढुङ्गा।
पानी छैन। के को ढुङ्गा सर्छ? यो ढुङ्गा सार्नुलाई त यो कतिजनाले पनि सक्दैन। मन्ते।
अब चाहिँ सक्नु लागिसक्यो होइन, अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। अब चाहिँ हामी घर जान्छौँ। यहाँनिर टक्क टक्कसँग लगाइसकेको छौँ होइन। हाम्रो भाइहरू तर पुरै पौडी खेलिरहेछ, माकुरी भाइहरू काम छैन यार। हामी चाहिँ लगाइसक्यौँ, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ गाइज। अहिले भेटौँ ल गाइज। गाइज अब चाहिँ हामी घर जानु लाग्यो होइन, कामसाम पनि सकियो। अब एकचोटि तल गएर भेटौँ ल होइन। त्यही हो, आज चाहिँ सकियो चट्टसँग। ल गाइज अहिले भेटौँ ल होइन। हामी चाहिँ अब घर गइसक्यौँ टक्कसँग। यहाँ देख्नु सक्नुहुन्छ लाइन, हाम्रो जन्ती, हाम्रो जन्ती है जन्ती, यहाँको कुलो खन्नेको जन्ती। अरूहरू सब गइसक्यो, उहाँ तल तल पुगिसक्यो। अनि हामी चाहिँ यता छौँ। अब चाहिँ हामी घरको जानु लाग्यो होइन, घर हिँडी जानु लाग्यो होइन, हिँडिरहेको छौँ। यहाँ हाम्रो भाइ छ एउटा टक्कसँग होइन।
चटपटी खानेवाला छु।
यसलाई म चटपटे खुवाएर आज यसको भुँडी पड्काइदिन्छु। जम्मा कता 50 रुपियाँको चटपटे खाएर यसको भुँडी नै पड्काइदिने हो। अब चाहिँ हामी जाँदैछौँ खाजासाजा खान। अनि खाजासाजा खाएर चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ बाटो यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ बाबा बाटो उहाँ तलनिर जानुपर्ने हुन्छ हामी चाहिँ खाजा खानलाई होइन। त्यही हो। अब चाहिँ हाम्रो अहिले कति बज्यो, 3-4 बजिसक्यो होला। अब चाहिँ हामी घर जाँदैछौँ गाइस, अहिले भेटौँला होइन। सो गाइस कुलो खन्ने टिमहरू चाहिँ यिनीहरू सबै हाम्रो गाउँतिरको, अर्को गाउँतिरको टन्नै छ गाइस। आम्माबो सब कुलो खन्ने टिम बबाल छ नि त होइन।
म चाहिँ यहाँ छु। खाजासाजा पनि खाइयो अनि टक्कसँग लाग्यो। अब सबैजना खाजासाजा खायौँ, दाइहरूले कहिले रक्सी कहिले बेडी कसैले के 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 होइन, हामी चाहिँ खाजा चटपटे खाइयो। यो भाइले अर्कै के के जाति खायो। अब हामी चाहिँ हिँडेको सर गएर अब घर पुगिन्छ गाइस। हाम्रो जनताहरू टन्नै छ यता होइन। हाम्रो यता एउटा शिशिर भाइ छ। अनि यता देख्न सक्नुहुन्छ धान पनि बवाल छ नि त यता त। हाम्रो कान्छो दाइ चाहिँ खैनी पार्टी हो,
बेडी पार्टी हो।
बेटी पार्टी हो। त्यो दाइले मलाई लास्ट हेप्छ कि, हाम्रै छिमेकी दाइ हो, तर लास्ट हेप्छ यार मलाई यार। दाइ भनौँ भने अर्को के के जाति भनिदिन्छ, घरि के भन्छ दाइ, यस्तो ल्याङ हान्छ। हाम्रो दाइ खैनी मार्नुहुन्छ नि दाइ, खैनी र बेडी पार्टी दुइटै पार्टी हो भन्नुपर्छ है शिशिरे। अनि हाम्रो यता चाहिँ ग्याङ टन्नै छ, एउटा जन्ती बराबर छ भनौँ न, एउटा जन्ती बराबर टन्नै छ क्या यहाँनिर। आहा बब्बल भइरहेछ है दाजु। सो गाइज हाम्रो चाहिँ ठाउँ यस्तो छ टक्कसँग हाम्रो गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ भर्खर यति मात्रै, योभन्दा तलतिर पनि छ, तर हाम्रो गाउँ होइन यस्तै हो होइन। अनि हाम्रो ग्याङहरू यता छ टन्नै, हाम्रो गाउँको मान्छेहरू सब कुलो खनेर आइराख्नु भएको छ होइन। अब चाहिँ म खानासाना पनि खाइसकेँ। अब चाहिँ के भन्नु अब चाहिँ होइन, खाना खाजा पनि खाइसकेँ, खाना थोरै रहेछ त्यही खाएँ। अब चाहिँ म एकछिन रेस्ट गर्नुपर्ने हुन्छ होइन। एकछिन अब यसो हावा खानु पऱ्यो नि त, दिनभरि घाममा होइन काम गरेर गरेर यस्तो दामी फ्यान हावा आउँदैन होइन, सर फ्यान छ होइन, सर खानु पऱ्यो नि त एकछिन। अब चाहिँ म त्यही हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु हुन्छ होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। आजको भिडियो यति नै, सबैलाई बाई बाई।